आज दिउँसो मलाई एक्कासी यस्तो के गर्न मन लाग्यो त? Hey guys, welcome back to my new video and vlog. सबैजनालाई स्वागत छ मेरो छोटो अनि मिठो मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। आज चाहिँ म पढ्दा पढ्दै मलाई यस्तो झ्याउ लाग्यो कि के गरौँ के गरौँ भन्ने भइरहेको थियो। त्यसपछि झ्याप्प आइडिया आयो, एउटा मादल किनेर मादल सिकाऊँ भन्ने याद आयो। त्यसपछि मैले यो बाबु आयो, यो बाबुलाई पनि मैले भने, यो मेरो भाइ हो नि त, प्यारो भाइ, हामी चाहिँ सँगै बस्छौँ। अनि यो भाइलाई मैले मादल किन्न जाऊँ भने, अनि यसले पनि ओके जाऊँ भनेर रेडी भएर आइसक्यो। अनि म पनि रेडी भएर चट्ट बारमा अब चाहिँ बजार गएर एउटा मादल किनेर लिएर मादल पुरै बजाएर सिक्नुपर्छ, यस्तो बजाए मजाले सिक्नुपर्छ भनेर हामी चाहिँ तालसाल ढोकामा तालसाल लगाएर दुई भाइ, अनि त्यसपछि अरू के भाइहरू पनि थियो उता अर्को कोठाको, त्यो भाइहरूलाई बोलाएर सबै हामी सबै भाइहरू मिलेर हामी जान रेडी भयौँ। त्यसपछि यो पनि मक्ख परिरहेको थियो नि त, यसले पहिल्यैदेखि चाहिँ म मादल ल्याम ल्याम सिक्नुपर्छ, म पनि सिक्नु छ, मलाई पनि सिक्न मन छ भन्दै थियो। त्यसपछि यसलाई पनि लिएर यो पनि खुसी भइरहेको छ क्या, अब सिक्न पाइने भयो भनेर भनिरहेको छ होइन। त्यसपछि यो चाहिँ खुसी हुँदै अब जानुपर्छ, छिटो जाउँ है केटा छिटो आऊ भन्दै थियो। अब चाहिँ रेडी हुँदै थियो, त्यही भएर छिटो आऊ भन्दै थियो। अनि त्यसपछि मक्ख थियो क्या, अब चाहिँ नाच्छु मजाले मादल सिकेर गर्लफ्रेन्डलाई घुमाउनु लिन्छु भन्दै थियो क्या, यो खुसी भएर ऊ नाच्छ त्यहाँ। त्यसपछि बाबुहरू पनि आयो, हामी सबै अब मिलेर बजारतिर जान लाग्यौँ। त्यसपछि लाग्यो बजारतिर। अनि बजारतिर लाग्दाखेरि जाँदै थियौँ, अब जहाँ सबै पसलमा खोजौँला, जुन पसलमा राम्रो लाग्छ त्यही पसलदेखि ल्याउँला भनेर बजारतिर गइयो। अनि अब सबै पसल चाहिँ हेर्नुपर्छ, राम्रो लाग्यो जुन पसलमा राम्रो छ त्यही ल्याउनुपर्छ, थोरै बजेटमा राम्रो भन्ने ल्याउनुपर्छ, सानो सानो भए पनि केही हुँदैन, पहिला सुरु सुरुमा सिक्नलाई त सानैबाट सुरु गर्नुपर्छ भन्दै हामी लाइभ नजिकैको एउटा पसलमा गयौँ। अब यसमा राम्रो छ, यस राम्रो रहेछ भने यहीँदेखि ल्याउँ, होइन भने अरू पसलमा जाउँला भन्दै गयौँ हामी सबै मिलेर। टक्क बारामा चट्ट बनेर मादल किन्न, अब त मादल बजाएर टक्क हिरो बन्नुपर्छ भनेर गइरहेको थियौँ। अनि साहुजीलाई मादल देखाउनुहोस् भने उहाँले देखाउनु भयो। मादल चाहिँ राम्रो राम्रो थियो कलर। त्यसपछि जुन हेर्दा पनि राम्रो लाग्ने, तर बजाउँदाखेरि बज्दैन क्या त्यो, अब चिसो भएर होला बज्दै बज्दैन त्यो। अर्को हेर्छौँ त्यो पनि बज्दैन, अलि अर्को हेर्छौँ त्यो पनि बज्दैन, त्यो देखाउनुहोस् भन्छौँ त्यो पनि बज्दैन। अनि मैले ट्राई गरेँ बजाएर कुन कस्तो बज्छ, कतिको राम्रो बज्ने छ भनेर यसो ट्राई गरिरहेको थिएँ मैले र बाबुले। अनि त्यसपछि कोही राम्रो बज्दै बज्दैन, महँगो पनि कति महँगो। अनि त्यो पसलमा हामीले हेरेर मात्रै फर्क्यौँ, अरू पसलमा पनि गयौँ, कोहीमा पाएनौँ। अनि लास्ट एउटामा गएर त्यो पसलमा राम्रो रहेछ, बजेट पनि मिल्यो ट्याक्कै थोरै बजेटमा राम्रो राम्रो रहेछ, त्यहाँदेखि ल्याएर फर्कियौँ। अनि अब बाबुले समातिरहेको थियो, हामी चाहिँ ए बाबु बोक्न त पनि सिक्लास् भनेर यसलाई फकाएर बोकाइरहेको थियौँ। हामी चाहिँ लुकुर लुकुर हिँडिरहेको थियौँ। अनि त्यसपछि रुममा ल्याउन बित्तिकै मैले चाहिँ खोलेर ए अब त मै बजाउँछु मैले सक्छु भन्न लगाएर फेरि खोलेर अरू बाहिरतिर गफ गर्दै थिएँ, म भित्र आएर मादल खोलेर पट्याङ ट्याङ पार्न बजाउन लाग्यो। मेरो फेरि केही सामान ल्यायो भने खुसी अलि हुन्छ के, कहिले रुममा जाउँला र हेरौँला भन्ने हुन्छ, आएर हेर्न लाग्यो बजाउन लाग्यो त हावा जाल्न पट्याङ पुटुङ पट्याङ पुटुङ बजाउन लाग्यो। अब चाहिँ किनेर ल्याएको छौँ, अब चाहिँ सिकेर हामी चाहिँ खतरा भन्नुपर्छ। अब गीत गाएर बजाएर हामी चाहिँ फेरि राख्छौँ। आज चाहिँ यो सामान ल्याइयो, अब चाहिँ सिक्छौँ, सिकिन्छ कि नै कस्तो लाग्छ पछि तपाईँहरूलाई देखाउँछौँ। अरू मसँग पहिला नि यो गिटार सारङ्गी यिनी सब थियो नि त, अनि त्यसपछि मादलको मात्रै कमी थियो, मादल पनि ल्याइयो। अब चाहिँ सिक्छु मादल कस्तो हुन्छ, सिप सिके आफैलाई फाइदा हुन्छ। अब चाहिँ म बजाउँछु, सिक्छु, अनि त्यसपछि राम्रोसँग बजाउनु जाने भने तपाईँहरूलाई पनि सुनाउँला, देखाउँला। आजको भ्लग कस्तो लाग्यो सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल आजलाई यति नै, ओके बाई बाई।